अनि त्यो
अनि हर्क साम्पाङ चाहिँ तपाईँलाई कस्तो लाग्छ भन्नुभयो?
एकदम राम्रो लाग्छ। तर म एउटा कसमै खाएर भन्छु, यो माटो साँची छ, म हर्क साम्पाङ मेयर हाम्रो 2 भोट मात्रै छ कि अब सबै परदेश छन्, आमा छोरी छौँ, म मट्टी नि छोरा भन्छु।
हजुर हजुर हजुर
तर सबैजना आउँदा मेरा छोराछोरीले नाइची नभन्नु भनेको छ।
हजुर।
हाम्रो ज्वाइँको त अङ्कल पो अरे त हर्क साम्पाङ, मेरो ज्वाइँको त अङ्कल अरे हर्क साम्पाङ, राईले हो नि त मेरो ज्वाइँले।
के भन्नुभयो? को चाहिँ? कसले कसले भनेको तपाईँलाई?
अनि मेरो 3टा छोराछोरी ज्वाइँ विदेशमै हुनुहुन्छ, सबैले विदेश जानेले नि हर्क साम्पाङलाई नै लाउनु भनेको छ।
है?
मेरो छोरीले त हर्क साम्पाङको यो झन्डा कति 60वटा लगाएको कतारमा अस्ति मुङ्सिरमा जाँदा कान्छी छोरीले।
एकदम राम्रो लाग्छ है हर्क साम्पाङ।
तर तपाईँहरूले नि यति यो गर्नु, अब अरूको अब आफूले मनले खाएकोलाई त भन्छौँ, तर हाम्रो चाहिँ अन्त जान्छ नभन्नु।
हजुर। अँ
र मैले यो कोठा पनि राम्रो तपाईँलाई चाहिँ उसिका मैले भनीमा भनेको नि, मैले अरूको आउँछ आउँदैन, पहिलीको जस्तो कोठा कोठा भएको भनेको क्या मैले।
हजुर। अनि पहिला चाहिँ कुन कुन पार्टीलाई भोट हाल्नुभयो?
पहिले हामीले नि भाइ अब त्यही हो नि हौ, नहुने भोचुर हो कि हाम्रो घर।
हजुर। अँ
अनि अब पहिले नहुने मुलाले अब जता उ गर्थे ललाउँथे फकाउँथे होइन, हामी बुढाबुढी थियौँ, त्यही 2 भोट जान्थ्यो।
हजुर हजुर। अँ
हामीले सबैलाई लाएको, काङ्ग्रेसमा नि लायौँ, एमालेलाई नि लायौँ, माओवादीलाई नि लायौँ।
के उहाँहरूले के भन्थ्यो त्यतिखेर चाहिँ भोट माग्न आउँदा के के भन्नुहुन्थ्यो?
अब भोट माग्न आउँदाखेरि धेरै जसो गाउँकै हुन्थ्यो भाइ।
जे होस् गाउँको हामी विकास यस्तो गर्छौँ उस्तो तपाईँहरूको लागि, तर केही गरो त?
अँ हो त्यस्तो भन्थ्यो नापेको केही न केही। पोहोर परार जाँदाखेरि 5 वर्ष पुगेको छैन, त्यति बेला जाँदा चाहिँ मेरो भतिजो मरेर नि गयो अस्ति, तपाईँहरू जस्तै उमेर भएको, उसले चाहिँ दोहोरो गाडी भाडा यहाँदेखि जान लगाइदिरहेको थियो र आमा छोरा गरेर लगाइदिउँ।
ए भोट लाएर आउनुभयो।
अँ भोट लाएर आयौँ। अनि हामी पनि त अब सुनसरी धरानै त हो नि, यो ऊ पनि एउटै त हो नि।
एउटै त हो त नि। हजुर।
अनि हो त्यसो गरेर अनि अरूको लागि नलाउनु, मैले मट्टी छुई छुई भनिरहेको हो साँच्चै
योपालि चाहिँ माटोकै कसम र माटोको उहाँको अञ्जुली पनि माटै छ, हेर्नु त, माटैमा भोट
हो। अनि मेरो छोराले नि मलाई कति माटाको थुप्रो हुन्छ है मम्मी, माटाको थुप्रो हुन्छ भनिरहेको छ क्या।
हो, त्यहाँनिर भोट हाल्नु भन्नुहुन्छ।
अँ कान्छी छोरीले त्यसै, ज्वाइँले त्यस्तै भन्नुहुन्छ। अनि हो त्यस्तो थियो। हामी सबै भए त हाम्रो नि 9 भोट जाने छ नि।
हजुर हजुर। सबै अहिले बाहिर हुनुहुन्छ उहाँहरू नि?
अहिले सबै को कता कता छु लखापखा छ। 3टा नानीहरूको चाहिँ नागरिक बनिएको छैन, बनाउँदा चाहिँ अब बनिने थियो।
ए हजुर
अनि तर यसरी मट्टी छुयो यो बुढी मान्छेले भनेर यता यस्तो चाहिँ केही नभन्नु, यो आफ्नो इच्छाको कुरा हो।
हजुर
तर मैले मट्टी छुई छुई सेतै 60 वर्ष पुगेँ।
अँ हजुर
अब यो चैतदेखि चाहिँ भत्ता लाग्छ मेरो पनि होइन, लाग्छ।
हजुर।
अनि भन्छन् नि भत्ता कसले दियो, एमाले। हाम्रै पैसा त हो नि भाइ, हो लु होइन भन्नु त।
हो, एकदम सही भन्नुभयो।
दुखी गरिबलाई लु यति चाहियो के खोइ धुरी कर भन्छ के भन्छ, हामीले कति गरेको थियो।
अँ त तपाईँहरूकै आफ्नै पैसा।
आफ्नै पैसा हो यो, उनीहरूले दिएको चाहिँ आफ्नै पैसा हो,
हजुर। त उनीहरूले दिएको पनि होइन, तपाईँहरूको आफ्नै पैसा हो।
आफ्नै पैसा चाहिँ उनीहरूले बाँडिदिएको।
अँ
अनि यो केही न केही आफ्नो इच्छाको कुरा हो होइन। अहिले त्यो म त साँच्चै कसैले केही भने म त देखि कोही आयो भने पनि म त भनिदिन्छु साँच्चै कुरा।
अँ
ऊ पाडो पायो नि पाडी पायो नि भतुवा बिगौती भन्छन् नि, केही न केही आफ्नो इच्छाको कुरा हो।
अँ हजुर एकदम।
अरू त जेसुकै गरून् भाइ, म चाहिँ हर्क साम्पाङलाई मेरो आमा छोरी छु त्यो दिने, म त डाइरेक्टै भनिदिने म त।
ल ल हस् आमा,
हस् हस्, ल ल भाइ, ल ल।
हस्। ल हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर चाहिँ क्षेत्र नम्बर 2 का उम्मेदवार चेतन राईज्यू चाहिँ घर दैलो कार्यक्रम गरिरहनु भएको छ उहाँले चाहिँ। हेर्नु होला दर्शक महानुभावहरू, ल हेर्नु होला, यसरी क्षेत्र नम्बर 2 का उम्मेदवार चाहिँ प्रत्येक आफ्नो आफ्नो जनताको घर घर त्यहाँको समस्या बुझ्दै उहाँ चाहिँ घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। यतिखेर चाहिँ हामी पनि उहाँहरूसँग जोडिएका छौँ दर्शक महानुभावहरू। हेर्नु होला यहाँनिर।
होइन, यहाँ हामी चाहिँ यहाँनिर क्षेत्र नम्बर 2 को प्रत्यक्ष उम्मेदवार हामीले चेतन राईज्यूलाई लिएर आएको छौँ। कहाँ यता ल।
नमस्कार दिदी, खै त चुनाव चिन्ह यो लिनु होला ल। यो चाहिँ हर्क साम्पाङले हेरेर पनि भोट हालिदिनु होला।
ढाक्कै हालिदिनु।
यो चाहिँ हाम्रो चुनाव चिन्ह है त।
हामी 3 नम्बर
अब देश विकास गर्नको लागि चाहिँ हर्क साम्पाङ मात्रै हुनुहुन्छ है।
होइन, एकदम
समानुपातिकबाट हाम्रो आदरणीय इन्द्र राईज्यू हुनुहुन्छ। यहाँहरूले सम्पूर्ण
माटोमा दिने, माटोमा दिने हाम्रो पार्टी
वासीले चाहिँ
तपाईँहरूलाई चाहिँ हर्क साम्पाङ कस्तो लाग्छ?
राम्रै लाग्छ।
हजुर, राम्रो लाग्छ होइन?
के कुरा चाहिँ तपाईँहरूलाई विशेष उहाँको काम मनपर्छ भन्नुहोस् त?
सबै कुरा नै मनपर्छ।
कि योपालि अब यही माटोमा भोट हाल्दै हुनुहुन्छ?
माटोमै हो।
ल हस्, धन्यवाद।
हुन्छ।
ल हेर्नु होला है,
तपाईँले त्यही राम्रो भन्छ, हामी पनि अब जे छ त्यही होला।
एकदम एकदम। ल हेर्नु होला दर्शक महानुभावहरू, उहाँहरू एकदम पोजिटिभ हुनुहुन्छ। श्रम संस्कृति पार्टी माटो चिन्हमा हामी योपालि अन्तिम योचोटि हामी हेर्छौँ भनेर उहाँहरू स्थानीयहरू पनि हेरिरहनु भएको छ। उहाँहरूको साथ सपोर्ट पनि एकदम राम्रो छ दर्शक महानुभावहरू, हेर्नु होला। यतिखेर चाहिँ
अहिले चाहिँ श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोबाट चाहिँ हर्क साम्पाङज्यूलाई अत्याधिक मत गरी अहिले हाम्रो अनि उहाँकै पार्टीबाट चाहिँ क्षेत्र नम्बर 2 जुन तपाईँहरूले भोट हाल्ने चाहिँ उहाँलाई चाहिँ अत्याधिक बहुमतले मतदान गरेर यो पालि नानीहरूलाई, घरको परिवारलाई, सबैलाई उहाँ चाहिँ हाम्रो उम्मेदवार हुनुहुन्छ।
अनि अहिले नि भाइ त्यो पहिलेको जस्तो कोठा कोठा भएको चाहिँ बाँडिँदैन हो।
हजुर,
अहिले दुईटा मात्र हुन्छ यसपालि।
कोठा कोठा भएको अब आउँछ बिचमा एकचोटि।
अहिले यो प्रतिनिधि मात्रै हो कि
अहिले प्रतिनिधि
अब यसपालि दुईटा मात्र हुन्छ, एउटा समानुपातिकमा एउटा प्रत्यक्षमा।
त्यो भन्नुभएको होइन, धेरै धेरै पार्टीको त आफ्नो आफ्नो भोट चिन्ह हुन्छ
त्यो भन्नुभएको होइन, उहाँले चाहिँ कोठा कोठामा
यहाँ नि त्यो भोट लाउन थाहा भयो कि अब तपाईँ माग्न आउनु भने उहाँ भाइको पनि बेग्लै हुन्छ, तपाईँको बेग्लै, उहाँको बेग्लै, एकछिनको लागि।
होइन, हो त्यो भन्दै हुनुहुन्छ। हो
हजुर
अनि मैले भन्नु खोजेको चाहिँ कोठा कोठा हुन्छ नि त, अब आफूले कुनलाई लाइन्छ होइन,
हजुर,
हो यो
हो त्यो चाहिँ
भनेको कि
यस्तो यस्तो हुन्छ।
आमाले
अब मत हाल्ने ठाउँ यस्तो, तपाईँले कोठा कोठा
यो अञ्जुली हो कि आमै हातमा यसरी?
पहिलेको जस्तो चाहिँ
हो
होइन, यो चाहिँ नयाँ भर्खर दर्ता भएको पार्टी हो नि त।
त्यो थाहा छ होइन मलाई, यो घेरा नछुवाउनु भन्ने नि थाहा छ।
हजुर,
हो,
अहिले हो त्यस्तो चाहिँ आउँछ आउँदैन चाहिँ भन्नु खोजेको।
आउँदैन आमै, आउँदैन।
त्यस्तो छैन अहिले, त्यस्तो छैन आमा।
हजुर, लु यो लिइराख्नुहोस्।
योपालि तपाईँले यो माटो चुनाव
हो यस्तै हुन्छ आमा, बक्सा चाहिँ हो यस्तो हुन्छ, यहाँनिर हाल्नुपर्छ।
चुनाव चिन्ह हो होइन?
भोट लाउनु मलाई थाहा छ कि मैले पुरा लाएको छु, मैले सबै पार्टीलाई लाएको छु लाउनु चाहिँ
हजुर हजुर।
पछि त्यो चौरासीमा आउँछ हजुरले भनेको जस्तो।
पहिले।
स्थानीय तह
अनि मैले भनेको चाहिँ अनि यस्तो कोठा कोठा चाहिँ आउँछ आउँदैन पहिलेको जस्तो भन्नु खोजेको
स्थानीय तह र प्रदेशको हुन्छ त्यतिखेर।
स्थानीय चुनावमा आउँछ, पहिलाकै जस्तो आउँछ।
कि
यो फागुन एक चुनावमा चाहिँ दुईटा मात्रै भोट हाल्नु पाइन्छ क्या यो आउने चुनावमा चाहिँ।
यसपालि एउटा मात्रै
होइन, उहाँले यसो हो
तपाईँले
हुन्छ।
के, यसो गरौँ न, उहाँले भन्नु खोज्नु भएको नि कुरा के भनेदेखि अब आमा नि यो चाहिँ हाम्रो श्रम संस्कृति पार्टी है, हर्क साम्पाङको मात्रैको यो चुनाव चिन्ह हो होइन।
बुझ्नु भएन के
हामीले चाहिँ उहाँको मात्रै पम्पलेट लिएर आएको छौँ, हाम्रो पार्टीको मात्रै। हजुरले भन्नुभएको चाहिँ अरू अरू पार्टीको पनि पछि चुनाव चिन्हहरू हुन्छ, त्यही हुन्छ, त्यो चाहिँ भन्नु खोज्नु भएको हो क्या आमाले।
यी नै हुन्छ नि त हो त्यो चाहिँ खोजेको मैले।
हुन्छ हुन्छ हुन्छ।
त्यो तपाईँहरूले
अनि हजुरलाई केमा लगाउने मन छ भोट?
माटोमा
माटोमा।
यसपालि चाहिँ हजुरहरू दायाँ बायाँ केही
माटोमा हो।
होइन होइन
नगरिकन माटोलाई हेरिदिनु है हजुर दिदी हजुर, एकचोटि हजुर विचार गर्नुपर्छ है।
हाम्रो होइन होइन तपाईँहरूले गर्नु
धन्यवाद धन्यवाद।
एकदमै
ल यो पनि राखिदिनु होला होइन, यहाँ अनि यहाँ यसरी छापा यसरी भोट हाल्नुपर्छ
हजुर होइन
राम्रोसँग दिनु होला है, यो
ल। होइन यो
भयो भयो
राम्रोसँग,
राख्नु न, चुनाव
हजुर हजुर ए
राम्रोसँग हेर्नु होला।
चिन्ह यो।
ल आमाले एकदम धन्यवाद।
ल ल
ल त्यो हुन्छ।
धर्का पनि उहाँ छुवाउनु हुँदैन भन्ने कुरो थाहा रहेछ हजुरलाई होइन?
होइन होइन थाहा छ, यो छुवाएर केही हुँदैन होइन, यो छुवाएर यही धर्का चाहिँ भएन, धर्का कटाउनु भएन,
हजुर, यो छुवाएर केही हुँदैन, यहाँ चाहिँ छुवाउनु भएन। अलिअलि छुँदा त केही फरक पर्दैन होइन, धेरै चाहिँ छुनु भएन, भर्सक छुवाउँदै नछुवाउनु राम्रो।
तर छुँदैन भने होइन यस्तो छुवाउँछ छुँदैन छुँदैन।
ल लु धन्यवाद हजुरलाई धेरै धेरै।
ओके, धन्यवाद आमा, धन्यवाद है। ल है, योचोटि चाहिँ माटोमा छ्याप्प छ्याप्प हाल्नु होला।
हजुर, हजुरले हजुरको परिवार, हजुरको छरछिमेकीहरूलाई पनि ल है यसरी त्यसपालि माटोमा भोट दिनुपर्छ है भनेर भनिदिनुहोस् ल। किनभने अब विचार नबदलिकन होइन देशको विकास पनि त नहुने भयो है।
होइन हाम्रो त सल्लै छ विदेशैदेखिको हाम्रो सल्लै छ।
एकदम एकदमै ल ल ल ल एकदम ल ल, धन्यवाद हजुरलाई।
ल हस् हस्
हजुर हस्।
आमा तपाईँको नाम चाहिँ भनिदिनुहोस् न।
मेरो धनकुमारी पहाडी हो।
कति वर्ष पुग्नुभयो?
22 सालले कति पुग्यो होला भाइ? 22 साल।
ए 22 लाख साल हो तपाईँ।
हजुर
तपाईँलाई चाहिँ हर्क साम्पाङ कस्तो लाग्छ?
हामीलाई एकदम राम्रो छ हो कि देखेको हो मान्छे, उहाँ चाहिँ बोलेको छुइनँ होइन, तर मान्छे पनि देखेको।
देख्नु भएको छ कि छैन उहाँलाई? हजुर।
अब हामी कति यो हेरिरहन्छौँ नि त, म पनि टिकटकहरू मोबाइलमा हेर्छु।
मोबाइलतिर होइन?
मैले हर्क साम्पाङ देख्नु पनि एकचोटि हरियाली मलम जाँदा देखेको छु होइन।
हजुर
तर मेरो होइन छोरा अनि ज्वाइँ, मेरो छोरी चाहिँ राईले नै बिहा गरेको छ नि त।
हजुर
अनि हामी 9 जना परिवार छौँ होइन। मेरो एउटा छोरा छ, एउटा कान्छी छोरी बिहा गरेको छैन, यो जेठी छोरीले सबै मिलेर घर बनाएर हामी एकै ठाउँ छौँ।
हजुर
अनि अहिले विदेशबाट छोराले पनि कुवेतबाट जान्नु भएन भने पनि सिकाउनु त्यो दिदीहरूसँग भनेको छ कि, तर म सिक्नु चाहिँ परेन होइन। त्यो पहिलेको जस्तो कोठा चाहिँ हुन्छ हुँदैन, यही चाहिँ अहिले यसरी देखाउँदैन अरे, दिँदैन अरे यो भनेको थियो होइन।
हजुर
अब घेरा कटाउनु नहुने हो त्यो थाहा छ मलाई।
अँ।